विश्व नेपाली साहित्य महासंघका अध्यक्ष श्री चन्द्र मादेनज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साहित्यकार चित्रकार दिपेन्द्र राईज्यू। यस 94औं साझा साहित्य श्रृङ्खलाका सभापतित्व गरिराख्नुभएका साझा श्रृङ्खलाकी संयोजकज्यू र नेपाली साहित्य परिषदका संयोजकज्यू, त्यस्तै विभिन्न साहित्यका अग्रज व्यक्तित्वज्यूहरू र मेरा अभिन्न साहित्य श्रृङ्खलाका संयोजकज्यू एवं साहित्य प्रेमी साथीहरू र अगाडि बसिराख्नुभएका आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दछु। आज 94औं साझा श्रृङ्खलामा नेपालदेखि साहित्यकार कवयित्री बिमला तुम्खेवाज्यू आउनुभएको छ। म यहाँहरूको धेरै अमूल्य समय लिन चाहन्न। आज हामी केवल उहाँलाई नै सुन्नको निम्ति यहाँनिर तल्लीन भइरहेछौँ। हङकङमा पनि साहित्य श्रृङ्खलाको कुरा गर्नुपर्दाखेरि 2012मा इस्वी सम्वतमा म नै संस्थापन भएर श्रृङ्खलाको संयोजक गरेर हामीले हङकङमा पनि एउटा साहित्य बचाउनुपर्छ, हङकङमा पनि नेपालीहरू साहित्यबाट चाहिँ दमदार दमदार खुराकहरू पस्किनुपर्छ भनेर हामीले प्रत्येक वर्ष साहित्य श्रृङ्खला जन्माएका थियौँ। आज यसैको उपजहरू हौँ र यो साहित्य श्रृङ्खलाले लगभग 6-7 जना जति साहित्य श्रृङ्खला संयोजक लगायत झन्डै दर्जनौँभन्दा ज्यादा कविहरू कवयित्रीहरू जन्माइसकेको छ। यसमा हामीले गौरव मान्नुपर्दछ। आज हङकङदेखि पनि बेला बेला यस्ता सर्जक सिर्जनाहरूको, सर्जक कविहरूको सम्मान गर्ने क्रममा कवयित्री तुम्खेवाजी आउनुभएको छ। म यहाँहरूको धेरै अमूल्य समय लिन चाहन्न। उहाँको हरेक हङकङको यात्राहरू सार्थक बनोस् भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।